हेलो साथीहरू, म आज तपाईहरुलाई केसको बारेमा सिकाउन गइरहेको छु भने हामीले यदि ग्राफिक डिजाइनको पर्पोजको लागि होस् या त कुनै इन्टरटेनमेन्ट पर्पोजको लागि होस्, ग्राफिक्स डिजाइनको लागि युज नगरी नहुने, चाहे ग्राफिक डिजाइनर होस् या कुनै इन्डिभिजुअल पर्सन, किनकि यसको थ्रु हामीले थुप्रै कामहरू गर्न सक्छौँ। एउटा एकदमै युजफुल एप्लिकेसन रहेको छ जसलाई प्रयोग नगरे हामीलाई धेरै पछाडि पर्नेछौँ। र यस्तै एउटा इन्टरटेनमेन्टको रहेको छ जसलाई एकदमै गेममा रुचि छ, गेम खेल्नमा एकदमै रुचि भएको लागि यो एप्लिकेसन रहेको छ जसमा म्याक्सिमम भन्दा म्याक्सिमम गेमहरू एभाइलेबल छन्। तैपनि हामी बिना इन्टरनेट यी गेमहरूलाई खेल्न सक्छौँ एउटै एप्लिकेसनको थ्रु। त्यसको लागि तपाईहरूले प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गइसकेपछि तपाईहरूले यदि ग्राफिक डिजाइनको लागि खोज्नुहुन्छ भने एडोबे एक्सप्रेस भनेर सर्च गर्नुहोला, त्यो पनि बेटामा एडोबे एक्सप्रेस बिटा भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरूलाई यसलाई यस्तो इन्टरफेस सो हुनेछ र यसलाई इन्स्टल गरेर फोन नम्बर र इमेल आइडीको थ्रु लगइन गर्नुहोला र लगइन गरेर भेरिफाई भइसकेपछि तपाईहरूले यसलाई ओपन गर्नुहुनेछ। अब ओपन गरिसकेपछि तपाईहरूले यसको एकदमै एकदमै युजफुल फिचरहरू रहेका छन् जसलाई तपाईहरूले युज गर्न सक्नुहुन्छ। जस्तै सुरुमा सोसल मिडिया एडहरू बनाउन सक्नुहुन्छ, यसबाट भिडियोहरूलाई एडिट गर्न सक्नुहुन्छ, फोटोहरू क्रिएट गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ, डकुमेन्टका कुराहरू, वेब पेज, मार्केटिङ है त। यस्तै खालका थुप्रै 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 कामहरू जस्तै गर्न सक्नुहुन्छ। जस्तै हाम्रो यसमा पोस्टर बनाउने, एनिमेटेड क्यारेक्टरका कुराहरू, web page, generate QR code, presentation, Instagram reel, Instagram story, flyer र ब्याकग्राउन्ड रिमुभ गर्नेदेखि लिएर लोगो बनाउने, इन्स्टाग्राम स्क्वायर पोस्टका कुराहरू, स्टार्ट फ्रम your gallery भनेको ग्यालरीबाट आफै गर्ने कुराहरू भयो। यिनी एकदमै एडभान्स एडभान्स फिचरलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ जसबाट तपाईँहरूले एकदमै राम्रो डिजाइन होस् या कुनै पोस्टर होस् एकदमै राम्रोसँग बनाउन सक्नुहुन्छ। त्यो पनि आफ्नै मोबाइल फोनदेखि तपाईँले यसलाई युज गर्नुहोला। जस्तै प्लसमा मैले क्लिक गरेँ, यसमा सबै कुराहरू कहाँ अपलोड गर्नुपर्ने हो, जस्तै हाम्रो कस्टम साइजका कुराहरू इन्स्टाग्राममा गर्नुपर्ने हो कि Instagram story, TikTok, logo, Facebook post कहाँ कहाँ गर्नुपर्ने हो त्यसको साइज सहित पोस्टको लागि अप्सन रहेको छ यसमा। तपाईँले यसबाट पनि अपलोड गर्न सक्नुहुन्छ, चाहे वेब पेज होस् चाहे युट्युब थम्बनेल होस्, जुनसुकै कुरा पनि एकदम डिजाइन सम्बन्धी यसमा एभाइलेबल रहेको छ। क्विक रियाक्सनमा के के गर्न सकिन्छ भन्ने कुराहरू यसमा देखाएको छु तपाईँहरूलाई सर्टमा। यिनी कुराहरू रहेका छन्। टेम्प्लेटहरू पनि यसमा एभाइलेबल छन्, चाहे तपाईँहरूको भिडियोको लागि होस्, चाहे फोटोको लागि होस्, चाहे कुनै डिजाइनको लागि होस्, चाहे केसको वेब टेम्प्लेट होस्, तपाईँहरू जुनसुकैको लागि टेम्प्लेट पनि यसमा एभाइलेबल रहेका छन्। जुन टेम्प्लेटलाई युज गरेर तपाईँले आफ्नो डिजाइनलाई पनि क्रिएट गर्न सक्नुहुन्छ। र सिमिलरली अब हाम्रो इन्टरटेनमेन्टको पाटोमा जाने हो भने इन्टरटेनमेन्टको पाटोको लागि हाम्रो एउटा एप्लिकेसन रहेको छ, जस्तै मैले प्ले स्टोरमै गएर देखाएँ। त्यसको लागि स्विक भन्ने एउटा एप्लिकेसन रहेको छ, स्विक गेम भन्ने एउटा एप्लिकेसन रहेको छ। तपाईँहरूले यसलाई इन्स्टल गर्नुहोला, यसमा लगइन गर्न पर्दैन र इन्स्टल गरिसकेपछि तपाईँहरूले यसमा म्याक्सिममभन्दा म्याक्सिमम गेमहरू खेल्न सक्नुहुन्छ, त्यो पनि बिना इन्टरनेट, चाहे ट्राभलिङको टाइममा होस् या कुनै पर्सनल काममा होस्। तपाईँहरूले इन्टरटेनमेन्टको कुराहरू लिनु छ भने यसबाट लिन सक्नुहुन्छ, कुनै पनि पैसा लाग्दैन र बिना इन्टरनेट युज गर्न सक्नुहुन्छ। मैले यसलाई इन्स्टल गरिसकेको छु ताकि हाम्रो समय बचोस् र यसलाई ओपन गर्नुहोला र मैले प्ले गरेँ। अब तपाईँहरूले यसमा रहेका गेमहरू हेर्न चाहनुहुन्छ भने यसमा थिच्नुहोला। अब तपाईँहरूले गेम जस्तै यसलाई सेयर पनि गर्न सक्नुहुन्छ, अपडेट पनि गर्न सक्नुहुन्छ र हिडन पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा गेम हेर्न पऱ्यो भने अलमा जानुहोला। अलमा गइसकेपछि तपाईँहरूलाई कुन गेम खेल्न मनपर्छ यिनी म्याक्सिममभन्दा म्याक्सिमम गेमहरू यसमा एभाइलेबल रहेका छन्। यी सम्पूर्ण गेमहरूलाई तपाईँहरूले खेल्न सक्नुहुन्छ र खेलेर यसको इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ। जस्तै यति धेरै गेमहरू रहेका छन्, जस्तै मैले लास्टमा रहेको छ ग्रानियो हिरो, जस्तै यही गेमलाई खेल्न पऱ्यो भने यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँले अब यसमा इन्टरफेस सो हुन्छ, त्यो पनि बिना इन्टरनेट खेल्न सक्नुहुन्छ। यति धेरै गेमहरू र खेलेर आफ्नो इन्टरटेनमेन्टलाई को मजा लिन सक्नुहुन्छ। जस्तै मैले प्ले गरेँ, यसरी तपाईँहरूले आफ्नो गेमहरू पनि खेल्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन परेको भए मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।